श्रीमानले शङ्का गर्दैमा डिभोर्स गर्नुपर्छ भन्ने त्यो होइन नि। वास्तवमा शङ्का गर्नु त राम्रो हो। श्रीमानले श्रीमतीमा शङ्का गर्नु, श्रीमतीले श्रीमानमा शङ्का गर्नु, त्यो त राम्रो हो भनिएको छ। किनकि शङ्का गर्नाले झन् उसैको रक्षा हुन्छ। शङ्का कसले गर्छ? शङ्का चिन्ता गर्ने व्यक्तिले गर्छ। आफ्नो बच्चा बच्चीप्रति शङ्का गरिन्छ भनेदेखि ती बच्चा बच्चीप्रति चिन्ता गरिएको मानिन्छ। ज्यादा चिन्ता गर्ने, ज्यादा ख्याल राख्ने व्यक्तिले नै शङ्का गर्छ। शङ्का गर्नु नराम्रो कुरो होइन। त्यो बाटोमा हिँड्ने मान्छेले तपाईँको वास्ता पनि गर्दैन, शङ्का पनि गर्दैन। तर आफ्नो मान्छे भने आफ्नो मान्छे हो। कतै केही नराम्रो होला कि, बिग्रिएला कि, कसैद्वारा मेरी पत्नी दुरुपयोग होली कि, शङ्का हुन्छ नि। हो, त्यो चिन्ताको कारणले गर्दाखेरि कता जान लाग्या, किन जान लाग्या, छिटै आऊ, धेरै बेर नबस, यो स्वाभाविक हो। र यदि कुनै स्त्री मान्छेले आफ्नो पतिको शङ्का गर्छिन् भने पनि त्यसमा चित्त दुखाउनुहुन्न। यो आजकल अलिकति केही मनमुटाव भयो, थोरै शङ्का उपशङ्का भयो, तुरुन्त छुट्टिहाल्ने, ल अब हामी अलग अलग। अनि यो समाजहरूले पनि फेरि त्यही कुरालाई मलजल गरिदिन्छ। अब आफ्नो पनि बिग्रिएको छ, अरूको पनि बिग्रियोस् भनी चाहन्छ कि, रमिता हेर्न चाहन्छन्। ए श्रीमतीले श्रीमानलाई शङ्का गरिरहन्छन् भने पनि त्यो पनि राम्रो हो। किन ए बाबा विश्वास त अहिले छैन नि। त्यो शङ्काले के हुन्छ, डर भइरहन्छ। ए मलाई यहाँ जाँदा पनि शङ्का, त्यहाँ जाँदा पनि शङ्का गरिरहन्छ, त्यो डर भइरहन्छ। त्यो डरको कारणले गर्दाखेरि गलत कर्ममा मान्छे लाग्दैन। वास्तवमा ज्यादा स्नेह भएको मान्छेले पनि शङ्का गर्छ। त्यही हो, हाम्रो शास्त्रमा त यतिसम्म बताइएको छ। त्यस कारणले गर्दा स्त्री मान्छेले आफ्नो पतिलाई नसोधिकन धर्मकर्म पनि नगर्नु भनिएको छ शास्त्रमा। व्रत पनि नगर्नु रे आफ्नो पतिको अनुमति नभएसम्म। यदि व्रत गर्नु पर्यो, धर्मकर्म गर्नु पर्यो, कहीँ तीर्थयात्रा जानु पर्यो, पतिलाई नै साथमा लिएर जानु, पतिसँग अनुमति लिएर गर्नु। पतिले नगर्नु भन्नुभएको छ भनेदेखि नगर्नु रे। मैले निर्णय सिन्धुमा पढेको, धर्मकर्म पतिले नगर्नु भन्नुभएको छ भने पतिको खुसीका लागि नगरिदिनु रे, त्यसैमा धर्म हुन्छ रे। किनकि नारीको एकमात्र धर्म भनेको पतिको प्यारी बन्नु, जसरी भए पनि पतिव्रता धर्म भन्छ नि। हुन त अब यी कुरा आजकल गरेर काम छैन, मानिसहरू सुन्नेवाला पनि छैनन्। अब यो विनाशकाले विपरीत बुद्धि, मानिसहरू जसरी पनि विनाशको बाटोतिर लम्किरहेका छन्। त्यस कारणले तैपनि हजारौँ लाखौँ मध्ये यदि कसैलाई यो कुरा मनपर्छ भने राम्रो हो।